सुनको फूल। एउटा गाउँमा राजु नामको किसान थियो। उसले कुखुरा पाल्थ्यो। कुखुराले फूल पार्थे। कुखुराले ती फूलबाट चल्ला पनि कोराल्थे। राजु कुखुराका फूल र चल्ला बेच्थ्यो। कुखुराका भाले पनि बजारमा लगेर बेच्थ्यो। एक दिन उसले कुखुराको खोरमा सुनको फूल देख्यो। उसले सुनको फूल पार्ने कुखुरो पत्ता लगायो। उसले त्यस कुखुरालाई विशेष हेरचाह गर्न थाल्यो। त्यस कुखुराले दिनदिनै सुनको फूल पार्न थाल्यो। सुनको फूल बेचेर राजुले धेरै धन कमायो। उसले मेहनत गर्न छाड्यो। उसलाई चाँडै धनी हुन मन लाग्यो। राजुले सुनको फूल पार्ने त्यस कुखुरालाई समातेर ल्यायो। उसले कुखुराको पेट चिर्यो। त्यहाँ त एउटा पनि सुनको फूल थिएन। त्यति बेलासम्म कुखुरो मरिसकेको थियो। राजु जिल्ल पर्यो। बाठो बाँदर। एउटा गाउँमा दुईटा बिराला बस्थे। ती दुईबीच साह्रै राम्रो मित्रता थियो। जे खानेकुरा पाए पनि बाँडेर खान्थे। एक दिन तिनीहरू घर बाहिर खेल्दै थिए। खेल्दा खेल्दै भोकाए। तिनीहरू खानेकुरा खोज्न उँधोतिर गए। केही नपाएपछि बिरालाहरू उँभोतिर लागे। अलि पर एउटा ठुलो घर देखेर त्यतैतिर गए। उनीहरू घरभित्र पुगे। एउटा बिरालोले तख्तामा एउटा रोटी देख्यो। त्यो रोटी आफूले मात्रै खान थाल्यो। अर्को बिरालोले त्यो हेरिरहेको थियो। उसले भन्यो, एक्लै खान्छौ साथी? त्यस बिरालाले रोटीलाई दुई टुक्रा पार्यो। सानो टुक्रा साथीलाई दियो, आफूले ठुलो टुक्रा लियो। अर्को बिरालाले भन्यो, आफूलाई बढी रोटी राखेर मलाई कम दियौ, यो त सरासर धोका भयो। यतिकैमा दुवै बिरालाबीच झगडा सुरु भयो। झगडा बढ्दै जाँदा वरपरका जनावरहरू जम्मा भए। त्यहाँ एउटा बाँदर पनि आयो। बाँदर निकै बाठो थियो। दुवै बिरालाले झगडा गरेको देखेर बाँदरले भन्यो, तिमीहरू किन झगडा गर्दैछौ? तिमीहरू त कस्ता दानव जस्ता रहेछौ। यसरी चिथारा चिथोर गर्छन् त? बाँदरले जुक्ति लगायो। उसले भन्यो, मसँग एउटा तराजु छ। त्यसैले रोटीका टुक्रा तौलेर बराबर बाँडिदिन्छु, मान्छौ? बाँदरका कुरामा दुवै बिराला सहमत भए। बाँदरले रोटीका टुक्रा तराजुको दुवैपट्टि राखेर तौलियो। एकापट्टिको टुक्रा अलिकति बढी भयो। त्यसबाट अलिकति टुक्रा भाँचेर आफूले खायो। बाँदरले रोटी फेरि तौलियो। यसपटक अर्कोपट्टिको टुक्रा बढी भयो। त्यसबाट पनि अलिकति भाँचेर खायो। त्यसैगरी पालैपालो रोटीको टुक्रा तौलाउँदै भाँच्दै खाँदै गयो। बिरालाहरू हेरेको हेरै भए। अब रोटीका साना साना टुक्रा मात्रै बाँकी थिए। त्यो पनि सकिने देखेर बिरालाले बाँदरलाई भने, बाँदर दाई, हामी मिलेर रोटी खान्छौँ। तपाईँले जोख्न छोडिदिनुहोस्। हुन्छ, तर मैले अहिलेसम्म गरेको मेहनतको ज्याला त पाउनु पर्यो नि, बाँदरले भन्यो। बाठो बाँदरले बाँकी रहेका रोटीका दुवै टुक्रा मुखमा हालेर हिँड्यो। दुवै बिरालो जिल्ला परे।